नेपाल क्रिकेट संघ क्यानले ठूलो प्रोजेक्टका रूपमा लिएको नेपाल प्रिमियर लिग NPL केही महिनापछि आयोजना हुँदैछ। नेपालका 8 जना खेलाडीले यो प्रतियोगितामा 20-20 लाख रुपियाँ पाउनेछन्। झन्डै 3 साता सञ्चालन हुने यो प्रतियोगितामा अन्य नेपाली खेलाडीले पनि 2 देखि 15 लाख रुपियाँसम्म गोजीमा हाल्नेछन्। यो प्रतियोगिताले विश्वभरका थुप्रै चर्चित खेलाडीलाई नेपाल ल्याउने विश्वास नेपाल क्रिकेट संघ क्यानले लिएको छ। अझ भनौँ, नेपाल प्रिमियर लिगले नेपाली क्रिकेट र नेपाली खेलाडीलाई व्यावसायिक रूपमा धेरै माथि उठाउने अपेक्षा गरिएको छ। त्यसो त नेपाल क्रिकेट संघले राष्ट्रिय टोलीका खेलाडीको मासिक तलब 1 लाख रुपियाँसम्म पुर्याएर लोभलाग्दो वातावरण यसअघि नै तयार गरिसकेको छ। तर दुःखसाथ भन्नुपर्छ, नेपाली टोली यति बेला खराब लयमा छ। खेलाडीहरूले कमजोर प्रदर्शन गरिरहेका छन्। एकदिवसीय अन्तर्राष्ट्रिय मान्यता र विश्वकप सहभागिताका लागि महत्त्वपूर्ण मानिएको विश्वकप लिग-२ मा नेपालको यात्रा बिर्सन लायक छ। नेपाली टोलीले विश्वकप लिग-२ मा खेलेका 8 मध्ये 6 खेलमा हार बेहोरेको छ भने एक खेल मात्र जितेको छ। एक खेल भने वर्षाका कारण रद्द भयो। अहिलेको अवस्थामा नेपाली टोली 3 अङ्कसहित अङ्क तालिकाको पुछारबाट एक स्थान माथि अर्थात् सातौं स्थानमा रहेको छ। विश्वकप लिग-२ श्रृङ्खला खेल्न हाल क्यानाडामा रहेको नेपालले त्यहाँ सुरुका लगातार 3 खेल हार्यो भने चौथो तथा अन्तिम खेल वर्षाका कारण रद्द भएपछि 1 अङ्क प्राप्त गर्न पुग्यो। नेपालले कहिले नहारेको क्यानाडाले यसपटक 2 पटक हराइदियो। नेपालका प्रशिक्षक मन्टी देसाईले हार दिक्क भएर अनुभवी 3 ब्याट्सम्यानलाई लगातार 2 खेलमा बेन्चमा राखिदिए। क्यानाडामा नेपालले बलिङ र ब्याटिङ दुवैमा उल्लेख्य प्रदर्शन गर्न सकेन। आशा गरिएका अधिकांश ब्याट्सम्यान लयमा छैनन्। पहिलो खेलपछि प्रशिक्षक मन्टी देसाईले अनुभवी दिपेन्द्र सिंह ऐरी, कुशल मल्ल र कुशल भुर्तेललाई बेन्चमा सीमित गरिदिए। टोलीमा मौका पाएका अनिल शाह र अर्जुन साउदको प्रदर्शन बिर्सन लायक रह्यो। आसिफ शेखले पनि लय गुमाएको देखिन्छ। गुलसन झाको प्रदर्शन मात्र स्थिर छ। टोलीमा मौका पाएका आरिफ शेख कम्तीमा दोहोरो अङ्क छोएर आउट भइरहेका छन्। पछिल्ला क्रमका करण केसी, सोमपाल कामी र सन्दीप लामिछानेले अपेक्षा गरिएभन्दा राम्रो ब्याटिङ गरिरहेका छन्। सन्दीपले क्यानाडा विरुद्ध भएको दोस्रो खेलमा 49 रन जोडेका थिए, तर उनको आफ्नो बलिङ भूमिकामा भने खरो उत्रन सकिरहेका छैनन्। समग्रमा नेपालको बलिङ टिम पनि सङ्घर्षरत नै छ। नेपालले अब क्यानाडामा ओमान र घरेलु टोलीसँग त्रिकोणात्मक T20 अन्तर्राष्ट्रिय श्रृङ्खला खेल्नेछ। नेपाली टोली र खेलाडीलाई लय समाउन यो गतिलो मौका हो, किनभने नेपाल त्यसपछि क्यानाडाबाट अमेरिका पुग्नेछ विश्वकप लिग-२ को श्रृङ्खला खेल्न। यतिबेला नेपाली खेलाडी र टिमले प्रदर्शन र नतिजा सुधार्नुको विकल्प छैन। नेपाली टोलीमा अहिले जस्ता खेलाडीहरू छन्, अनुभव र क्लासको हिसाबले तत्काल उनीहरूको विकल्प देखिँदैन। गत वर्ष अन्तिम 12 मध्ये 11 खेल जितेर एक दिवसीय मान्यता जोगाएको यही टोली हो। केही महिना अघि आयोजित T20 विश्वकपमा बङ्गलादेश र दक्षिण अफ्रिकालाई आछुआछु बनाएका यिनै खेलाडी हुन्। अहिलेको मुख्य चिन्ता भनेको नेपालको ब्याटिङ हो। अधिकांश ब्याटिङ स्पेसलिस्ट लय बाहिर छन्। कप्तान रोहित पौडेलको प्रदर्शन पनि स्थिर छैन। बरु बलरको भूमिकामा रहेका खेलाडीहरूले राम्रो ब्याटिङ गरिरहेका छन्, जुन ब्याटिङ स्पेसलिस्टका लागि आत्मविश्वास फर्काउन प्रेरणाका रूपमा लिन सकिन्छ। कुशल भुर्तेल, आसिफ शेख, कुशल मल्ल, दिपेन्द्र सिंह ऐरी, अनिल शाह लगायत ब्याट्सम्यानले अब आफ्नो कमजोरी बुझेर अगाडि आउनुपर्छ। उनीहरू प्राय सबैले विगतमा शतकीय इनिङ्स खेलेको इतिहास छ। अझै केही बिग्रिएको छैन। हामीले विश्वकप लिग-२ मा अझै 28 खेल खेल्नु छ। यो त्यही प्रतियोगिता हो जसले नेपाली क्रिकेटलाई निकै माथिसम्म लैजान सक्छ।